दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। प्रमुख प्रशासकीय अधिकृत गुरागाई काममा फर्किन खोजेपछि काठमाडौँ महानगरपालिकामा नगर प्रहरी परिचालन, आफ्नै कर्मचारी रोक्न महानगरले तैनात गर्यो प्रहरी। खत्याडीवासीले अध्यारोमा देखेको सपना बन्न बिरा बगर जलविद्युत आयोजना, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। माओवादीले बाँकेबाट पुनः सुरु गर्यो तराई मधेस जागरण अभियान, महानगरको कार्यालयमा किन प्रवेश गर्न दिएनन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले, यसबारेमा पनि जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डमा के कस्ता सम्झौताहरू गर्दैछन्? राजतन्त्र फर्काउन अनिश्चितकालीन आम हडतालदेखि अकुपाईसम्म राजसंस्थाले थाल्यो नयाँ तयारी। भाटभटेनीको रक्सी चोर्ने रासोपाका नेता डाक्टर राजुकुमार राई पक्राउ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राजवादीको आन्दोलनमा जोडियो रासोपा, पक्राउ परेका नेता राईलाई सङ्गठित अपराधको कसुर, रवि लामिछाने थप सङ्कटमा। र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गराउन नदिने निर्णयसँगै नगर प्रहरी तैनात गरिएको छ। कार्यालयमा केही कर्मचारी र वडाध्यक्षहरू उपस्थित भए पनि वातावरण तनावग्रस्त बनेको छ। महानगरपालिकाका कर्मचारीहरूले गुरागाईको निरन्तरताको माग गरेका छन्। एक महिला कर्मचारीले सङ्घीय सरकार र महानगर प्रमुख बालेन्द्र शाह दुवैप्रति रोष प्रकट गर्दै भनिन्, कर्मचारीलाई अन्याय गरिएको छ, संविधान विपरीत जान कसैलाई अधिकार छैन, को व्यवस्था अन्याय हो। अर्का कर्मचारीले पनि गुरागाईको पक्षमा बोल्दै भने उहाँले गलत काम गर्नुभएको छ भने कानुनी प्रक्रियाबाट कारवाही गर्नुपर्छ। कुनै व्यक्तिको सामाजिक सञ्जाल स्ट्याटसकै आधारमा यस्तै निर्णय लिनु गलत हो। काठमाडौँ महानगरपालिकाले भने गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाएको छ। मेयर बालेन्द्र शाहले केही दिन अघि आफ्नो फेसबुक स्ट्याटसमा गुरागाईमाथि आर्थिक अनियमितताको आरोप लगाएका थिए, तर महानगरकै कर्मचारी नरबहादुर कर्माचार्यले यसबारे असहमति जनाउँदै भने मेयरको फेसबुक स्ट्याटसकी भरमा महानगर चल्दैन, कानुनी प्रक्रियालाई मान्यता दिनुपर्छ। महानगर कार्यालय परिसरमा प्रहरी परिचालन गरिएको छ। कर्मचारीहरू आन्दोलित भएका छन् भने परिस्थिति झनै सामान्य हुन सकेको छैन। सङ्घीय सरकार र महानगर नेतृत्व बीचको यो विवाद चर्किँदै जाँदा कामकाजमा असर परेको छ। दर्शक महानुभाव, त्यसगरी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले राजा ल्याउने परिवर्तन नभएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था गर्न सुझाव दिएका छन्। उनले यो नै आजको माग रहेको उनको भनाइ छ। प्रत्यक्ष कार्यकारीको व्यवस्था गरे आफू पनि त्यसमा उम्मेद्वार दिन तयार रहेको साम्पाङको भनाइ छ। उनले प्रत्यक्ष कार्यकारीलाई 5 वर्ष देश चलाउन दिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुप्प लागेर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग पनि यही हो, राजा होइन, म पनि उम्मेद्वार दिन तयार छु। दर्शक महानुभाव, त्यसगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त भएका कुलमान घिसिङको रिटमा आज पनि सुनाइ हुने भएको छ। न्यायाधीश डाकुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रिटमाथि निरन्तर सुनाइ भइराखेको छ। बहस नसकेपछि मंगलबार र बुधबार रिट हेर्दा हेर्दैमा राखिएको थियो। गत सोमबार मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट बर्खास्त गरेर हितनदेव शाक्यलाई नियुक्ति गरेपछि घिसिङ सर्वोच्च अदालत पुगेका थिए। आफूलाई हटाउने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेशको माग गर्दै घिसिङले सर्वोच्चमा रिट दायर गरेका हुन्। यसैगरी 4 वर्ष अघि 2078 साल साउन 32 गते विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको नियुक्ति खारेजको माग गर्दै शाक्यले सर्वोच्चमा रिट दायर दिएका थिए। त्यसबेला सरकारले तत्कालीन प्राधिकरणका कर्मचारी निर्देशक शाक्यलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्त गरी कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। उनले गैरकानुनी रूपमा आफूलाई हटाएर घिसिङलाई कार्यकारी बनाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरेका थिए। शाक्यको नियुक्ति बदरको माग गर्दै कुलमान घिसिङ अदालत पुगेपछि शाक्यले आफूले दायर गरेको रिटमा निर्णय नभएकाले हालको घिसिङको रिटमा सुनाइ गर्न नमिल्ने जिकिर गरेका छन्। तर सरकारले उक्त मुद्दाको टुङ्गो नलाग्दै शाक्यलाई पुनः कार्यकारी निर्देशकमा नियुक्ति गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी टोखा नगरपालिका 2 झोर स्थित सडक खण्डमा 4 चैत्र राति 11 बजीतिर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद गरेको 25 करोड रुपियाँको मालिक पहिचान भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले करिब 15 लामो अनुसन्धानपछि मालिक पहिचान गर्न सफल भएको हो। विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले 25 करोडको मालिक अनुसन्धान सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थायी घर भएका 35 वर्षीय नारायण पौडेल रहेको बताइएको छ। हामीलाई यसका मालिक पहिचान गर्नुपर्ने चुनौती पनि थियो। संसदसम्म यसका मालिकबारे प्रश्न उठेको थियो, जसका कारण पनि मालिक पहिचान गर्न हामीलाई चुनौती पनि थियो, तर यसमा सफल भएका छौँ, घिमिरेले भनेका छन्। पछिल्लो समय टोखा नगरपालिका 10 महादेवटार हाइट स्थित आफ्नै घरमा बसोबास गर्ने पौडेलकै मुख्य लगानी र योजनामा यो रकम चीन जान लागेको विभागको अनुसन्धानबाट खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले काठमाडौँबाट युरो र अमेरिकी डलर चीन लगेर उताबाट सुन लिएर आउने गरेको निष्कर्ष निकालेको थियो। विभागको अहिलेसम्मको अनुसन्धानले पनि सुन तस्करी गर्नका लागि उक्त रकम चीन गएको निष्कर्ष निकालेको छ। त्यसका लागि पौडेलले आफ्नै पालिकाका चालकलाई भरियाको रूपमा प्रयोग गरेको देखिएको छ। भरियाको रूपमा प्रयोग भएका कुसाङ लामाको घर पनि सिन्धुपाल्चोकी भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई पक्राउ गरिएको थियो। उनी कुसाङको आपराधिक पृष्ठभूमिबारे पौडेल राम्रोसँग जानकार थिए। सोही कारण कुसाङलाई उनले सहजै प्रयोग गरेर डलर र युरो चीन तस्करी गरेर सुन ल्याउन खोजेको देखिएको विभागका अधिकारीले बताएका छन्। ना 7 ख 1652 नम्बरको कन्टेनर सहित पक्राउ परेका कुसाङलाई प्रहरीले विभागको जिम्मा लगाएको थियो। विभागले सीसीटीभी फुटेज, कल डिटेल तथा एनालाइसिस, डिजिटल डिभाइसको अध्ययन र विभागलाई प्राप्त सूचनाका आधारमा पौडेल 25 करोडका मालिक रहेको विभागले निष्कर्ष निकालेको छ। पौडेलकै संलग्नतामा 500, 200, 100 दरको जम्मा 13,75,150 युरो र 150 3 दरका 3,20,850 रुपियाँ, 25 करोड 19,24,950 रुपियाँ नेपाली रकम ट्रकमा लोड भएको सीसीटीभी फुटेज समेत पत्ता लगाइएको एक अनुसन्धान अधिकृतले बताएका छन्। चालक पक्राउ परेकै ठाउँ टोखाबाट यसका मालिक पौडेल फरार भएको देखिन्छ, विभागका एक अनुसन्धान अधिकृतले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समक्ष नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता हुने भएको छ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको द्विपक्षीय भेटवार्ता तय भएको बताएका छन्। थाइल्यान्डको ब्याङ्ककमा आगामी शुक्रबारबाट सुरु हुने बिमस्टेक शिखर सम्मेलनको दौरान द्विपक्षीय भेट हुन लागेको हो। बैठकमा रहेका न्युज एजेन्सी नेपालका प्रतिनिधि सबिन धमलासँग कुरा गर्दै परराष्ट्र मन्त्री राणाले द्विपक्षीय भेट हुन लागेको बताएका छन्। नेपाल र भारतका सरकार प्रमुख बीचको भेटवार्ताको प्रतीक्षा दुवै देशले गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भारतको औपचारिक भ्रमणमा जाने टुङ्गो नलागे पनि दुवै देशका प्रधानमन्त्रीबीच ब्याङ्ककमा द्विपक्षीय वार्ता हुन लागेको जानकारी दिँदै परराष्ट्र मन्त्री राणाले भेट सकारात्मक र फलदायी हुने विश्वास लिएका छन्। उनले भने, भारत हाम्रो लागि धेरै महत्त्वपूर्ण छिमेकी हो। भारतसँग हाम्रो परम्परागत र सांस्कृतिक हिसाबले पनि धेरै नजिकको नाता छ। यस्ता मिटिङहरूमा द्विपक्षीय भेटवार्ता हुन्छन् नै। हाम्रो प्रधानमन्त्रीज्यूको श्रीलङ्कन प्रधानमन्त्रीसँग पनि भेटवार्ता हुँदैछ। त्यही दौरान भारतका प्रधानमन्त्रीसँग पनि भेटवार्ता हुन सक्छ। यो असाधारण कुरा होइन, स्वाभाविक जस्तो लाग्छ। यस्तो भेटले दुई देशको आपसी हित, सम्झौता र समझदारीलाई अगाडि बढाएर लग्छ। यी भेटहरूलाई हामीले एकदम सकारात्मक रूपमा हेर्नुपर्छ। मन्त्री राणाले नेपाल र थाइल्यान्ड सरकारबीच बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको क्षेत्रमा महत्त्वपूर्ण सम्झौताहरू भएको बताएका छन्। उनले थाइल्यान्डको निजी क्षेत्रले समेत नेपालसँग मिलेर प्रविधिको क्षेत्रमा कामहरू गर्ने इच्छा जाहेर गरेको बताइन्। उनले नेपालका र थाइल्यान्डका विभिन्न विश्वविद्यालयहरूलाई बीच सम्झौतामा हस्ताक्षर भएको उल्लेख गर्दै सरकार त्यही अनुसारको कार्ययोजना बनाएर अगाडि बढ्ने बताइन्। दर्शक महानुभाव, त्यसैगरी राजसंस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँको तिनकुनेमा अराजक प्रदर्शन भयो। त्यस दिन तिनकुनेमा हिंसा मच्चियो, दुईजनाको ज्यान गयो, एकजना पत्रकारलाई घरभित्रै आगो लगाएर ज्यान लियो। यसको नेतृत्वमा थिए विवादित व्यवसायी दुर्गा प्रसाईं। उनी प्रसाई आक्रोशित भएर प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरे। तिनकुने प्रदर्शन नियन्त्रणका लागि करिब हजारको हाराहारीमा प्रहरी खटिएको थियो। प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरे र अगाडि बढेका प्रसाईलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर फेरि प्रदर्शन भइरहेको क्षेत्रतर्फ नै छाडिदियो। प्रहरीभित्र यो घटना लिएर प्रहरीको असफलता भन्दै चर्को बहस भइराखेको छ। नियन्त्रणमा लिइसकेका दुर्गा प्रसाईलाई किन छाडियो? नियन्त्रणमा लिन आदेश माग्दा माथिबाट किन दिएन? फिल्डमा खटिएका प्रहरीको मनोबल गिराउने काम किन भयो लगायतका प्रश्न अहिले प्रहरी संगठनभित्र उठिरहेको छ। एक प्रहरी उच्च अधिकारीले बाह्रखरीसँगको कुराकानीमा भने, काठमाडौँको तीनकुनेमा यो खालको अराजक अवस्था आउँदैछ भन्ने प्रहरी संगठनले आकलन नगरेको होइन, तर आदेश दिने बेलामा केही कमजोरी भएको छ। गाडीसहित नियन्त्रणमा लिएको केही बेरमा प्रसाई फेरि तीनकुने पुगेका थिए। केही बेर उनका समर्थकहरूसँग एउटा पसलको सटरमा बसे। त्यहाँसम्म पनि प्रहरी अधिकारी सँगसँगै थिए। त्यसपछि प्रसाई बाहिरिए।